साथीहरू सम्पूर्णमा नमस्कार। म आरआर अवस्थी उपस्थित भइसकेको छु। हाम्रो कन्टिन्युस क्लास भर्बल एनालोजी अन्तर्गत क्लासिफिकेसनमा नम्बर क्लासिफिकेसन, अल्फाबेट क्लासिफिकेसन र वर्ड क्लासिफिकेसन भन्ने च्याप्टरमै थियौँ हामी है। क्लासिफिकेसन च्याप्टरमा आज 4 गते है त। यसमा हामीले नम्बर क्लासिफिकेसनलाई फोकस गरिरहेका थियौँ। नम्बर क्लासिफिकेसन यस अन्तर्गत दुईटा कुरा गरेका थियौँ। एउटा के नम्बर क्लासिफिकेसन, एउटा के सिङ्गल नम्बर र पेयर अफ नम्बर्स। यस अन्तर्गत यो दुईटा कुरा हामीले पढिरहेका थियौँ। हामी सिङ्गल नम्बरमै थियौँ। सिङ्गल नम्बरमा हामीले छुट्याउने तरिका यसरी पढेका थियौँ। के के पढेका थियौँ भने एउटा odd, even, prime, composite, square. Square भनेको x को पावर 2 जस्तो हो के, क्युब भनेको x को पावर 3 जस्तो हो है। अर्को अब योभन्दा माथिल्लोलाई के भन्ने भने x को पावर n जतिसुकै पनि हुन सक्छ हो। यो टाइपको पनि पढेका थियौँ। सर्टेनको पावर सर्टेन भनेका थियौँ है। स्क्वायरमा प्लस माइनस सर्टेन नम्बर र क्युबमा प्लस माइनस सर्टेन नम्बर र x को पावर n मा पनि प्लस माइनस सर्टेन नम्बर र अर्को चाहिँ मल्टिपल्स अफ सर्टेन। यो मल्टिपल्स अफ सर्टेन नम्बर भन्नु र इभन नम्बर भन्नु एउटै कुरा हो भन्ने कुरा पनि गरेका थियौँ है। इभन नम्बर भनेको मल्टिपल्स अफ 2 हो। यो के हो? इभन नम्बर भन्नु र मल्टिपल्स अफ 2 भन्नु एउटै कुरा हो। मल्टिपल्स अफ सर्टेन नम्बर भनेको 3 4 5 को मल्टिपल हेर्नु पर्यो भने, 3 4 5 को मल्टिपल हेर्नु पर्यो भने त्यसलाई मल्टिपल्स अफ सर्टेन नम्बर भन्यो। कुनै अर्को संख्या 2 बाहेक 2 को मल्टिपल्सलाई के भनिन्छ? मल्टिपल्स अफ के अरे इभन भनिन्छ हो। त्यस्तो कुरा जसमध्ये हामी ल एउटामा अड वान आउट हामी धेरै कुरा पढिसक्यौँ, है। अब चाहिँ थोरै कुरा बाँकी छ। धेरै कुरा पढिसक्यौँ। सुरुमा हामीले जोर बिजोर हेर्ने, त्यसपछि प्राइम कम्पोजिट हेर्ने, मल्टिपल्स अफ सर्टेन नम्बर हेर्ने, अनि त्यसपछि स्क्वायरमा जाने, क्युबमा जाने भन्ने कुरासम्म पढ्यौँ। अस्ति योसम्म पनि पढिराख्यौँ। ठ्याक्कै अस्ति भन्दा हिजो होइन के अरे, हिजो बिहान, हिजो साँझ भएन, अस्ति साँझ ठ्याक्कै लाइट गयो। एउटा कुरा पढाउँदै थिएँ, लाइट गयो, नेट पनि गयो। त्यसपछि हामी त्यहाँबाट क्लास कन्टिन्यू अगाडि गर्न सकेनौँ के हो, त्यही छोडेका थियौँ हामीले। त्यही कुरा आज हामी पढ्छौँ है त। अब जस्तो चारवटा नम्बर दिनेछु म। यो पेयरवाला त पढाइरहेको छैन, सिङ्गल पढाइरहेको, पेयरवाला सिङ्गल बुझ्यौँ भने पेयरवाला बुझ्न त्यस्तो अप्ठ्यारो छैन। यो बुझ्यौँ भने यो त 5 मिनटको कुरा, पेयरमा त त्यस्तो अप्ठ्यारो हुँदैन। सिङ्गल बुझ्नु पर्यो पहिला। सिङ्गलमा त त्यहीसँग सम्बन्ध हेरिन्न नि त, अर्कोसँग हेरिन्छ नि त। सिङ्गलवाला गाह्रो हुन्छ कि पेयरवाला त्यस्तो गाह्रो हुँदैन है। ए नम्बरमा 1, बी नम्बरमा 32 है, सी नम्बरमा 243 र डी नम्बरमा 256। हामीले यही क्वेसन पढिरहेको थियौँ अस्ति, पढेर एन्सर पनि लेखिसकेकै थियौँ, लगभग बुझेका पनि थियौँ होला। यसमा मैले छोटकरीमा चाहिँ फेरि आज भन्छु है। यिनीहरू के छ भने जोर बिजोर छुट्याउने हो भने, जोर बिजोर छुट्याउने हो भने यो र यो बिजोर, यो र यो बिजोर, यो र यो जोर है। अब प्राइम कम्पोजिट छुट्याउने हो भने प्राइम कम्पोजिट छुट्याउनै मिल्दैन, 1 छ। प्राइम कम्पोजिट छुट्याउनै मिल्दैन, 1 छ है। जोर बिजोर छुट्याउने हो भने त्यस्तो छ, प्राइम कम्पोजिटमा 1 छ, त्यही भएर अब 1 भयो हुनाले प्राइम कम्पोजिट हेर्दैनौँ। मल्टिपल्स अफ सर्टेन नम्बर भन्नलाई है कसैको दुनामा पर्ने त्यो पनि हेर्न मिल्दैन, 1 छ। बुझ्नुभयो बुझ्नु भएन? 1 भने त सबैभन्दा सानो हो, त्यो कसका दुनामा पर्छ, त्यो पर्दै पर्दैन नि कसैको दुनामा, त्यही भएर त्यो पनि हेर्दैनौँ हो। त्यसो हो भने हामी स्क्वायर नम्बर हुन् कि क्युब नम्बर हुन् कि भनेर हेर्छौँ। स्क्वायर नम्बर पनि होइनन्। हामीलाई नर्मली 30 सम्म स्क्वायर नम्बर पनि लगभग थाहा छ है, लगभग थाहा छ। यो चाहिँ स्क्वायर नम्बर हो भन्न सक्नुहुन्छ, 16 को स्क्वायर याद छ है। यो चाहिँ स्क्वायर नम्बर हो भन्न सक्नुहुन्छ, 1 को स्क्वायर। स्क्वायर नम्बर त दुईटा मात्रै भए, स्क्वायर नम्बर त दुईटा मात्रै भए है, बाँकी दुईटा त स्क्वायर नम्बर भएनन्। बुझ्नुभयो बुझ्नु भएन? भने स्क्वायर नम्बरबाट हुँदैन। अब क्युब नम्बर हो कि भन्ने पनि आइरह होला, क्युब नम्बर हो कि भन्ने पनि आइरह होला, क्युब नम्बर हो कि भन्ने पनि आयो होला। 1 को क्युब हो, तर अरू कुनै पनि क्युब नम्बर होइनन्, अरू कुनै पनि क्युब नम्बर होइन है, अरू कुनै पनि क्युब नम्बर होइनन्। फेरि त्यसो भए 1 को क्युब 1 मिलिहाल्यो, 1 को क्युब 1 मिलिहाल्यो भन्ने पनि आयो है। 1 को क्युब हो यो, यो चाहिँ क्युब नम्बर हो, यो अरू चाहिँ क्युब नम्बर होइन भन्ने पनि कुरा आयो। ठिक छ, 1 को क्युब, 1 को क्युब पनि मिल्यो है। कहिलेकाहीँ यसरी यो उत्तर पनि हुन सक्ने देखियो, 1 को क्युब मिल्यो, अरू चाहिँ क्युब नम्बर होइन, अरू क्युब नम्बर होइन है। र यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ, यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ भने ऊ यो वाला कुरा केस गरिरहेको थियौँ क्या हामी, यो वाला केस गरिरहेको थियौँ है। बुझ्नुभयो बुझ्नु भएन? यो वाला केस गरिरहेको थियौँ। अहिले हामी बुझ्नुलाई उदाहरणहरू लेखिरहेछौँ, एकभन्दा बढी एन्सर दिने एउटै क्वेसन इक्जाममा आउँदैन। बुझ्नुभयो बुझ्नु भएन? इक्जाममा अहिले 1 पनि भयो यसको उत्तर, यो अब अर्को पनि कुनै होला भन्ने कुरा हुँदैन। त्यसरी मिलाएर दिएको हुन्छ, त्यसरी ठ्याक्कै त्यो 1 पनि हुने अर्को पनि हुने भनेर दिएको हुँदैन। बुझ्नुभयो बुझ्नु भएन है? अब ल, यदि त्यस्तो शङ्का नै लाग्छ भने 1 दियो, 1 पनि एन्सर देखियो त भन्ने लाग्छ भने यो 32 गरौँ, यो 32 गरौँ, यो 243 गरौँ, 243 गरौँ, यो 256 गरौँ, 256 गरौँ र 3125 गरौँ, यसलाई 3125 है, 3125 गरौँ। ल त्यसो हो भने अब त 1 छैन है, यो क्वेसन आइदियो, अब त 1 छैन भने हामीले बुझ्दाखेरि ऊ यो वाला क्वेसन गर्न खोज्दैछौँ के, बुझ्नुभयो बुझ्नु भएन? जिरो लेभलबाट कसरी हुने भनेर। अघि क्वेसनमा 1 चाहिँ क्युब नम्बर आयो, अरू चाहिँ क्युब नम्बर होइनन्, त्यही भएर 1 एन्सर भयो है। 1 एन्सर हुँदा हुँदै हामी पावर एनमा त जान सक्दैनौँ भनेर ल 1 एन्सर भयो, त्यो क्वेसन छोडौँ। अब यो क्वेसन आयो भनेपछि त्यो त क्वेसन क्युबले मिट गर्यो, 1 एन्सर नै भइहाल्यो है। अब यो क्वेसन आयो भनेपछि कसरी गर्ने त भन्ने कुरा, अब यस्तो गर्नु होला एकचोटि कस्तो गर्नु होला भने यी अङ्कहरू यदि संख्यामा भएका अङ्कहरू बराबर छन् सबैमा भने, बुझ्नुभयो बुझ्नु भएन? संख्यामा भएका अङ्कहरू सबैमा बराबर छन् भने त्यहाँ केही अर्को रिलेसन छ कि भनेर हेर्नु होला। बुझ्नुभयो बुझ्नु भएन? त्यहाँ केही अर्को रिलेसन छ कि भनेर हेर्नु होला। तर यहाँ संख्यामा भएका अङ्कहरू बराबर छन्, संख्यामा भएका अङ्कहरू बराबर छन्। जस्तो 32 दुईटा अङ्क छन्, 243 तीनटा अङ्क छन्, 256 तीनटा अङ्क छन्, 3125 चारवटा अङ्क छन्। एउटा कुरा। दोस्रो कुरा कहिलेकाहीँ के बुझ्नु होला भने यो डबलमा पनि उ त्यो पेयर अफ नम्बर्स जस्तो कि यिनीहरूमै पनि सम्बन्ध छ कि कहिलेकाहीँ त्यस्तो दिइदिन्छ हामीलाई। बुझ्नुभयो बुझ्नु भएन? जस्तो 2 को डबल यहाँ 4 हुन्थ्यो भने 2 को डबल हो भने यहाँ 3 को डबल यहाँनिर आउनु पर्यो, 6 को डबल यहाँ 12 आउनु पर्यो, 5 को डबल यहाँ 10 आउनु पर्यो, त्यस्तो टाइपको के है, त्यस्तो टाइपको अलिक फरक टाइपको हुन्छ त्यो। त्यस्तो टाइपकोमा हामी अहिले आउँछौँ क्वेसनमा भने। अब यस्तो हेर्दाखेरि कम्तीमा हामीलाई धेरै माथि माथिको दिँदैन। हेर्नुहोस्, हामीलाई दिने भनेको 2 3 का सम्म, 2 3 2 को पावर 2 को स्क्वायर 4, 2 को पावर 3 चाहिँ 8, 2 को पावर 4 चाहिँ 16, 2 को पावर 5 चाहिँ 32, यो इन्टु 2 को बढाउँदै जाने त 2 को पावर 6 चाहिँ कति भयो त 64। कम्तीमा 2 र 3 को चाहिँ यो पावर बढीसम्म के, यो 3 सम्म मात्रै नभएर एन भनेको त्योभन्दा बढीसम्म हेरिराख्नु होला, बुझिराख्नु होला भनेको 2 3 बढी 4 सम्म बढीमा है। अब 3 को पनि हेर्ने हो भने 3 को पावर 2 भनेको त हामीलाई 9, 3 को पावर 3 भनेको त कति 27, 3 को पावर 4 भनेको कति 81, 3 को पावर 5 भनेको कति 243 र 3 को पावर 6 भनेको कति त 729 है, 3 को पावर 6 सम्म। अब 3 को पावर 6 729 भयो है। भने मैले 30 सम्मका स्क्वायर संख्या याद गर्नु भनेको थिएँ, 30 को स्क्वायर भने 900 हुन्छ। 30 सम्मका वर्ग संख्या याद गर्नु भनेको थिएँ। यसमा यो 729 पनि नपढेको आउँदैन। बुझ्नुभयो बुझ्नु भएन? 700 वर्ग र घन संख्या पढ्दै गर्दा 729 नपढेको आउँदैन। जस्तो 27 को स्क्वायर हो 729, 27 को स्क्वायर 729 है, 729 27 को स्क्वायर हो। 27 आफैमा के हो? 3 को क्युब हो, 3 को क्युब हो। 27 भनेको 3 को क्युब हो, हो कि होइन? 27 भनेको 3 को क्युब लेख्न मिल्यो कि मिलेन? भने 729। त्यसो भए 3 को पावर 3 दुना कति भयो? पावर गुणन हुन्छ नि, 3 दुना कति भयो? 3 दुना 6, 3 को पावर 6 भनेको 729 हो भनेर बुझ्न सक्नु पर्यो के। ऊ त्यो 81 भनेको 9 को स्क्वायर हो, 81 भनेको 9 को स्क्वायर हो 81। त्यसो हो भने 3 को पावर 3 को स्क्वायर 9 हो, स्क्वायरको पनि स्क्वायर आयो भने 3 को पावर कति हो त? त्यो 3 को पावर 4 हो 81 भनेको। यी कुराहरू थाहा पाउनु पर्यो कि, बुझ्नुभयो बुझ्नु भएन है? भने ती 81 भनेको 3 को पावर 4 हो, 3 को पावर 5, 3 को पावर 6 सम्म। यसरी चाहिँ हामीले पावरको पनि थोरै कुराहरू ध्यान दिनुपर्छ कि 3 सम्म मात्रै नभएर कहिलेकाहीँ बढीसम्म आउन सक्छ, 5 सम्म, त्यो 6 सम्म त पुगेको छैन अहिलेसम्म, 5 सम्म, 3 को पावर 5 सम्म अथवा 4 को पावर, अब बढीमा 4 सम्म, 4 को पावरसम्म। 4 को स्क्वायर त सबैलाई थाहा छ 16, 4 को क्युब सबैलाई थाहा छ 64, 4 को पावर 4 सबैलाई थाहा छ। 4 को पावर 4 भन्नु सबैलाई थाहा छ भनिदिए भइहाल्यो। अब यहाँ हेर्नुहोस् है, 4 को पावर 4 भन्नु कसरी सबैलाई थाहा छ भनिदिएको मैले वर्ग संख्या याद गर्नु भनेको छु कतिसम्मको? 30 सम्मको वर्ग संख्या। 30 को वर्ग 900 हुन्छ, 3 को 9, एउटा जिरोको दुईटा जिरो, 30 को वर्ग। जस्तो 20 को वर्ग संख्या कति हुन्छ भनेर सोध्यो भने 2 को 4, एउटा जिरोको दुईटा जिरो। 10 को वर्ग संख्या कति हुन्छ भनेर सोध्यो भने 1 को एकै हुन्छ, एउटा जिरोको दुईटा जिरो, 10 को 100, 20 को 400, 30 को। अब यो यसो हुँदै गर्दाखेरि अब त हामीले 70 को वर्ग संख्या पनि थाहा पाउने भयौँ सर भन्ने पनि आयो दिमागमा। 70 को वर्ग संख्या कति? 7 को वर्ग लेख्ने 49, 7 को वर्ग लेख्ने 49, एउटा जिरोको वर्ग संख्या यदि होइन, फेरि जिरोको स्क्वायर भन्यो भने दुईटा जिरो हुन्छ भन्ने हुँदैन नि। फेरि जिरोको स्क्वायर त जिरो नै हुने हो, तर समथिङको पछाडि जिरो छ भने अगाडिको स्क्वायर गर्ने, पछाडिको जिरो जतिवटा हो त्यति गरिदिने के। बुझ्नुभयो बुझ्नु भएन है? अब यो भने त 70 इन्टु 70 हो नि त। अब 7 र 7 मल्टिप्लाई गर्दा पो 49 भयो। यसको जिरो र यसको जिरो गर्दा त दुईटा जिरो भयो नि। बुझ्नुभयो बुझ्नु भएन? हो, त्यसरी वर्ग सङ्ख्या चाहिँ त्यसरी 30 सम्मको भनेको छु। अब 4को पावर 4 कति हो भन्ने कुरा होला। ल, 4को पावर 4 कति हो? त्यसो भए यो 4को पावर 2 र अर्को 4को पावर 2 मिलेर 4को पावर 4 हुन्छ कि हुँदैन? 4को पावर 2 र 4को पावर 2 मिलेर 4को पावर 4 भन्ने। यो भने एउटा 4को पावर 2 भनेको 16, अर्को 4को पावर 2 भनेको 16। 16को स्क्वायर त 256 पढ्नु भएको छ त, हो कि होइन? 16को स्क्वायर त 256 पढ्नु भएको छ है। हो, त्यस्तो पावर 4 भनेको त स्क्वायर स्क्वायर दुईचोटि गर्दा 4 भइहाल्यो। 5को बरु अप्ठ्यारो हुन्छ, 4को त सजिलो भयो नि, 6को पनि सजिलो भयो नि। स्क्वायर र क्युब मल्टिप्लाई गरिदिने हो भने आइहाल्यो, के अरे क्युब र क्युब मल्टिप्लाई गरिदिने हो, जोडिदिने। अब 4को पावर 4, 4को पावर 4 भनेको कति भयो त? 256 भर्खर पढ्यो। अब 4को पावर 5, अब यसलाई 4ले मल्टिप्लाई गर्ने त हो, यसलाई 4ले गर्ने हो है। अब पछाडिबाट हुन्छ मल्टिप्लाई, 4 6 24को 4 हाजिर 2, 25 चौको 100, 100मा 2 जोड्दा 102, 1024 है, 1024। अब 4को पावर फेरि कति पनि 6 पनि। अब यत्रो त सोधे छैन अहिलेसम्म, बढीमा यतिसम्म सोधे, यतिसम्म सोधे बढीमा है, 3को पावर 5सम्म। अब यो पनि हेरिराख्नु, कहिले काहीँ सोधिदिन सक्छ। अब यसलाई फेरि 4ले मल्टिप्लाई गर्नु पर्यो, 24 चौको 96, 10 चौको 40। अब फेरि भन्ने कुरा होला, यो कसरी भयो त? यो पछाडिबाट मल्टिप्लाई गर्ने भने होइन। अब 24 चौको किन लेखेको? यहाँ 0 थियो नि, क्यारी आयो भने पनि म यहाँ लेख्न सक्ने ठाउँ थियो, त्यही भएर मैले 24लाई नै गरिदिएको सिधै मल्टिप्लाई। 24लाई गर्दाखेरि 24 चौको 96 हुन्छ, क्यारी नै आएन केही, दुईटा अक्षरको दुईटै अक्षर आयो भने क्यारी भएन। त्यही भएर अब यो 0को 0 भयो, 1 चौको 4 भयो, त्यो भयो यतिसम्म है। यो कुराहरू चाहिँ थाहा। अब ऊ त्यसमा हेर्न सक्नुहुन्छ पावर बढीको कतिसम्म आउँछ भन्ने कुरा हेर्न सक्नुहुन्छ, त्यही आफै क्लियर हुनुभयो, त्यही आफै क्लियर हुनुभयो। 32 छ, 2को पावर 5, 100को पावर एन जस्तो भयो नि त। यो 2को पावर 5 हो, यो 2को पावर 5 हो 32 भनेको। यो 243 भनेको 3को पावर 5 हो, 3को पावर 5 हो। यो 256 भनेको त यो त 4को पावर 4 रहेछ, यो त 4को पावर 4 रहेछ र यो 5को पावर 5 हो, यो भनेको 5को पावर 5 हो। यति अप्ठ्यारो माथि त नआउला, 5को पावर 5 हो यो भनेको। बुझ्नुभयो बुझ्नुभयो? 5को पावर 5, 5को पावर 5 कसरी हो भन्ने कुरा हो। 5 इन्टु 5 इन्टु 5 इन्टु 5 इन्टु 5, दुईटा 5को 25, दुईटा 5को फेरि 25, एउटा 5 जस्ताको त्यस्तै, 25 25 आम 625। ए यो त यो पनि त पावर 4 नै रह्यो। फेरि एउटालाई यसलाई एउटाले मल्टिप्लाई गर्नु पर्यो है। ठिकै हो। 25 25 आम 625 है, 25 पन्जे 125 पन्जे 625 इन्टु फेरि 5 गर्नु पर्यो है। 5ले 5लाई गर्दाखेरि 25को 5 क्यारी आयो कति 2, 5 दुना 10मा 2 जोड्दा 12को 2 क्यारी आयो 1, 5 छक्का 30मा 1 जोड्दा 31 भने 5को पावर 5 रहेछ। 3125 भनेको 5को पावर 5 रहेछ है, 5को पावर 5 रहेछ 3125 भनेको। अब त क्लियर भयो होला नि, अब त क्लियर भयो होला नि के रहेछ भन्ने कुरा अब क्लियर भयो होला नि है। हो, अब यो पावरसम्म गरिसकेपछि यो चाहिँ उत्तर भयो, बुझ्नुभयो नि। अब यही क्वेसनलाई यसरी दिन सक्छ, 31 31 242 डीमा 255 ईमा एबिसिडीमा सी यो डी डीमा 3124। अब त्यो क्वेसन नबुझ्नेले यो क्वेसन सक्दैन, अब हेर्नुहोस्, योभन्दा एक कम गरेको छ, अरू के होइन, नयाँ कुरा केही पनि छैन। यहाँ 32 थियो एक कम, यो 43 थियो 42, यो 56 थियो 55, यो 25 थियो 24 गर्यो, 3125 को 3124 एक घटायो। भनेपछि यो भनेको कस्तो बन्यो त? कस्तो बन्यो त? 2 को पावर 5 माइनस 1, 2 को पावर 5 माइनस 1 बन्यो। यो भनेको कस्तो बन्यो? 3 को पावर 5 माइनस 1 बन्यो। तर यो कस्तो बन्यो? 4 को पावर 4 माइनस 1 बन्यो, अथवा 16 को पावर 2 माइनस 1 लेखे पनि त एउटै कुरा हो। 16 को स्क्वायर हो यो भनेको, 4 को पावर 4 भन्नु 16 को स्क्वायर भन्नु एउटै हो। र यो भनेको कति बन्यो? 5 को पावर 5 माइनस 1 बन्यो। उत्तर त यो नै हो, उत्तर त यो नै हो। तर मैले एकचोटि सिकाएको थिएँ हजुरहरूलाई, एकचोटि के भनेको थिएँ, यस्ता कुरा स्क्वायर वर्ग संख्या घन संख्या थाहा पाउने बित्तिकै त्योभन्दा एक कम एक बढीको पनि हिसाब गर्नु होला, कहिलेकाहीँ त्यस्तो पनि हुन सक्छ भनेर भनेको थिएँ। अब सी नम्बरमा यसै कुरामा 33 लेखिदियो, 33 लेखिदियो, बुझ्नुभयो बुझ्नु भएन? 244 लेखिदियो, 250 कति लेखिदियो? 7 लेखिदियो। डी नम्बरमा 3 3 1 2 6 लेख्यो, 3 1 2 6 लेख्यो। अब यस्तो गर्ने हो भने यस्तो बेला के हुन्छ? थप्यो, थप्यो, के थप्यो? 2 को पावर 5 मा प्लस 1 गर्यो, बुझ्नुभयो बुझ्नु भएन? 3 को पावर 5 मा प्लस 1 गर्यो है, यो 4 को पावर 4 मा प्लस 1 गर्यो अथवा 16 को पावर 2 मा प्लस 1 गर्यो र यो 5 को पावर 5 मा प्लस 1 गर्यो। 3125 को 3126 बनायो भने एक थपेको, एक थपेको। अब डी कति टाइपको क्वेसन हो यो पनि, उत्तर त यही नै हो, उत्तर त त्यही नै हुने हो, उत्तर यही नै मिलेकै छैन, जे गर्दा पनि यही मिले, यो त पावर 4 मात्रै छ, उत्तर त यो नै हो, तर आउन सक्छ नि यस्तो भनेर सिकाइरहेको मैले है। अर्को डी नम्बर, अर्कोमा ए मैले उ लेखिरहेको रहेछु है। नेक्स्ट क्वेसनमा यस्तो पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ कि 34 है, यस्तो पनि हुन सक्छ कि 34 है, सुतिहाल्नुभयो होला हेर्दा हेर्दै है। यो 34 यस्तो पनि हुन सक्छ कि 34। अब यस्तो पनि हुन सक्छ कि 246, यस्तो पनि हुन सक्छ कि 246 है। सी नम्बरमा यस्तो पनि हुन सक्छ कि 260, यस्तो पनि हुन सक्छ कि 260। र डी नम्बरमा यस्तो पनि हुन सक्छ कि 3130। जुन मान्छेले यो क्वेसन जानेको छैन, यो बुझेको छैन नि, अब यी कुनै पनि आउँदा कुनै अर्थबाट एन्सर आउँदैन ल है, कुनै अर्थबाट एन्सर लगाउन सक्नुहुन्न, उही तुक्का लगाएको काम मात्रै। यदि यो बुझ्नु भएको छैन भने, पावर 5 सम्म कम्तीमा हेर्नु भएको छैन भने, यो पावर 5 पावर 4 के छन् भनेर 100 पावर यहाँसम्म पनि पुग्नुको अर्थ के हो त? यो बुझ्नु भएको छैन भने यो 32 भन्दा एक कम हो, 32 भन्दा एक बढी हो, 32 भन्दा दुई बढी हो भनेर कसरी थाहा हुन्छ, भनेर कसरी थाहा हुन्छ? हो, त्यही भएर यो क्वेसन यी सबै क्वेसनको बेस हो यो क्वेसन, बुझ्नुभयो बुझ्नु भएन? भने यो भने त 32 प्लस 2 हो, 32 प्लस 2 हो भनेको 2 को पावर 5 प्लस 2, 2 को पावर 5 प्लस 2। यो कस्तो छ? 3 को पावर 5 प्लस 2 भन्दाखेरि मिलेन सर भन्दाखेरि है। हो, कहिलेकाहीँ सबैमा दुई दुई जोडेर यहाँ 45 पनि लेखिदिन सक्छ, बुझ्नुभयो बुझ्नु भएन? कहिलेकाहीँ के लेख्न सक्छ, कहिलेकाहीँ कस्तो दिन सक्छ भने त्यो पनि प्याटर्न हुन्छ। 2 को पावर 5 मा एउटा 2 नै जोड्ने, 3 को पावर 5 मा एउटा 3 नै जोड्ने, जे जसको पावर हो त्यही जोड्ने, बुझ्नुभयो बुझ्नु भएन? अब यसकोमा 4 को पावर 4 मा 4 जोड्या छ, ठिक त ठिकै गरेका छ, यो पावर मात्रै नमिलेको हो, अरू सबै यसका काम पनि ठिकै छन् है। र यो 5 को पावर 5 मा 5 जोड्या छ, बुझ्नुभयो बुझ्नुभयो?
जसको पावर जति त्यो बेसवाला जोडिदिने के अङ्क। 2 को पावर 5 मा 2 नै जोड्ने, 3 को पावर 5 मा 3 नै जोड्ने, 4 को पावर 4 मा 4 नै जोड्या छ र 5 को पावर 5 मा 5 नै जोड्या। उत्तर त यो नै हो, उत्तर त यो नै हो। बुझ्नुभयो बुझ्नु भएन? उत्तर त यो नै हो। तर कुरा के हो? कुरा के हो भनेपछि यसरी कहिलेकाहीँ एक घटाउने एक बढाउने, कहिलेकाहीँ जतिको पावर हो त्यही घटाउने त्यही बढाउने, कहिलेकाहीँ घटाइ यही 2 घटाउने। अब त माइनस 2 पनि गर्न सक्छ। माइनस 2 गर्दा कति होला? 32बाट 2 घट्दा 30 वाला। अब अर्को क्वेसन बनायो भने यस्तो वाला होला, 30 वाला। 243 हो नि क्वेसन त यो नि, योबाट पनि के घटाउने? 3 नै घटाउने, 240 आउला यहाँ। 256, 256बाट पनि के घटाउने? 4 घटाउने, 252, 252। र 3125, 3125बाट नि 5 घटाउने। किन? योबाट 2 घटायौँ, 2 को पावर 5 हो 2 नै घटायौँ, 3 को पावर 5 हो 3 नै घटायौँ, 4 को पावर 4 हो 4 नै घटायौँ, 5 को पावर 5 हो 5 घटाइदिउँ भने 3120 होला, 3120। भने यो के हो? 2 को पावर 5 मा 2 नै घटायौँ, बुझ्नुभयो बुझ्नु भएन? यो के हो? 3 को पावर 5 भनेको 43 हुन्थ्यो, 3 नै घटायो, 40 भयो त्यही भएर। यो के हो? 4 को पावर 4बाट 4 नै घटाछ। र यो के हो? 5 को पावर 5बाट के नै घटाछ? 5 नै घटा। 3125बाट 5 घटाउँदा 3120 बन्छ। भने यसको पनि उत्तर त यो नै हो, उत्तर त यो नै हो। तर क्वेसनका मोडेल यतिसम्म हुन सक्छन् भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो क्या है। अब त्यसो हो भने, यदि त्यसो हो भने एक घटाउन मिल्छ, एक जोड्न मिल्छ, जुन अङ्क हो त्यही घटाउन मिल्छ, त्यही जोड्न मिल्छ। बुझ्नुभयो बुझ्नु भएन? एक घटाउन मिल्छ, एक जोड्न मिल्छ, जुन अङ्क हो त्यही घटाउन मिल्छ, त्यही जोड्न मिल्छ भने बराबर घटाउन मिल्छ अथवा बराबर जोड्न मिल्छ कि मिल्दैन? अर्को कुनै 10। अब यस्तो पनि, अब हेर्नुहोस् है, त्यस्तो क्वेसन अझ डिप डिप एकदम हार्ड, अफिसरलाई उपसचिवलाई सोध्न मिल्ने भए त्यहाँ हुन्थ्यो ठिक है, अफिसरलाई पनि सोद्धाखेरि अलिकति गाह्रो गाह्रो हुन्थ्यो। अनि जस्तो म यहाँ एउटा अर्को क्वेसन लेख्छु है, यो 1 को कहानी र सेम नम्बरको कहानी त अस्तिदेखि हामी पढ्दै आएछौँ, 1 को कहानी र सेम नम्बरको कहानी है। अब हेर्नुहोस् है, यहाँ जति पनि बनाउन सकिन्छ कि क्वेसनको त केही समस्या भएन, तर मेन हामीले प्याटर्न बुझ्नु पर्यो, कस्तो हुन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। क्वेसन त जति पनि बनाउन सक्नुहुन्छ नि। अब यसमा मैले यस्तो लेखिदिएँ 22, ल हेर्नुहोस् है, यसमा 233। यो कसै मान्छेले सोच्नै सक्दैन नि डाइरेक्ट क्वेसन दिँदा, किन जब यो थाहा हुँदैन नि यस्तो यस्तो हामीले पढाएको थियौँ भनेर, अनि यस्ता कुरा सोच्न सक्दैन कसैले पनि है। अब सोच्नेले सोचिसक्यो, यसबाट 10 घट्यो, बुझ्नुभयो बुझ्नु भएन? यसबाट 10 घट्यो, यसबाट पनि 10 घट्यो। सोच्नेले त यो क्वेसन दिमागमा, यस्तो टाइपका क्वेसन दिमागमा हुनेलाई, यो वर्ग संख्या, घन संख्या, पावर सर्टेन नम्बर भनेको हुनेलाई त्योभन्दा केही बढी केही कम छ कि भनेर हेर्ने के, बुझ्नुभयो बुझ्नु भएन? हो त्यो त अब सोच्नेले त सोचिसक्यो, 32मा 22 भएको छ है, योबाट गयौँ भने है यो 33 हुन्छ, यसबाट घट्दाखेरि फेरि कति हुन्छ? 46 हुन्छ, 246। यसमा त घटाउला जोड्ला कि यो त नमिल्ने हो, आखिर उत्तरै नमिल्ने, यो त जे पनि गर्न सक्ला। 246 भयो, यसबाट पनि फेरि 10 घटाउँदाखेरि 3100 कति भयो? 15 भयो। अब कुरा उत्तर त यो नै भयो, उत्तर त यो नै भयो, तर प्याटर्न के बन्यो? 2 को पावर 5बाट 10 घटायो क्या, बुझ्नुभयो? 2 को पावर 5 भने यही 32 हो, यही हेर्ने के, यही हेर्ने क्वेसन बनाउँदा। अब आज हजुरहरूले जति पनि क्वेसन बनाउन सक्नुहुन्छ है आफ्नो तरिकाले, बुझ्नुभयो बुझ्नु भएन? भने अब यस्तो हो भने यसमा 3 को पावर 5 भने यो हो, 3 को पावर 5 भनेको 43 हो, यसबाट पनि 10 घटाछ। सर्टेन नम्बर घटाउने, अघि 1 घटाउनु पाइएको थियो भने 10 घटाउनु मिल्यो, तर कहिलेकाहीँ बराबर नम्बर घटाउँछ भने कहिलेकाहीँ के गर्छ, जे नम्बर हो त्यही घटाउँछ त्यही जोड्छ, जे नम्बर हो त्यही घटाउँछ त्यही जोड्छ भनेको यो 2 को पावर 5 हो भने 2 नै जोड्यो, 2 को पावर 5 हो भने 2 नै घटायो, 3 को पावर 5 हो भने 3 नै जोड्यो, 3 को पावर 5 हो भने 3 नै घटायो, 4 को पावर 4 हो भने 4 नै जोड्यो, 4 को पावर 4 हो भने 4 नै घटायो, 5 को पावर 5 हो भने 5 नै जोड्यो, 5 को पावर 5 हो भने 5 नै घटायो। यसमा के थियो, यी दुईटा क्वेसन फरक छन्। कस्ता?
जसको पावर हो त्यहीलाई नै जोड्ने, त्यसैलाई नै घटाउने। यहाँ 2 को पावर, यहाँ 3 को पावर हो भने 3कै जोड हुने भयो, 3कै घटाउ हुने भयो। यहाँ 4मा 4कै जोड हुने भयो, 4कै घटाउ हुने भयो। 5मा 5कै जोड हुने भयो, 5कै घटाउने हुने। एउटा यस्तो टाइपको प्याटर्न पनि हुन्छ भनेर बुझौँ। एउटा कस्तो हुन्छ भने बराबर नम्बर जोड्ने, बराबर नम्बर घटाउने। जस्तो 10 10 घटायो सबैमा, अघि 1 1 घटाएको थियो सबैबाट, हो कि होइन? भने यसमा कति घटायो? यो घटाउनु त 10 त घटाइहाल्यो यसले पनि, तर पावर चाहिँ कति हो? 4 को पावर 4 हो कि हो। यसले पनि 10 घटायो, 5 को पावर 5 भनेको यो हो, यसबाट 10 कम गरिया त छ नि, भने उत्तर त यो नै हो। ए त्यसो भने 10 कम गर्छ भने 10 बढाउनु पनि सक्छ, बुझ्नुभयो कि बुझ्नु भएन? 20 कम गर्छ भने 20 बढाउनु पनि सक्छ, 30 कम गर्छ भने 30 बढाउनु पनि सक्छ, 5 कम गर्छ भने 5 बढाउनु पनि सक्छ। कहिलेकाहीँ इक्वलले कम बढी गर्ने, कहिलेकाहीँ के हुन्छ भने जुन नम्बर छ त्यसैले कम बढी गर्ने। 2 को पावर 5 हो भने 2 नै बढाउने, 3 को पावर 5 हो भने 3 नै बढाउने। बुझ्नुभयो बुझ्नु भएन? यस्तो दुई टाइपका पढ्यो यो भित्र पनि, बढाउने घटाउनेमा। अब यो पनि सकाइसक्यौँ त, कुरा त सकियो। त्यही भने होइन पछाडि प्लस माइनस सर्टेन नम्बर, बुझ्नुभयो बुझ्नु भएन? उयो भनेको के हो त? प्लस माइनस सर्टेन नम्बर भनेको के हो? अहिले यो पढ्यौँ नि हामीले, पावर 5 थियो, 2 को पावर 5, 3 को पावर 5, एक्सको पावर सर्टेन भने एक्सको पावर एन भनेको पावर 5 थियो। प्लस माइनस सर्टेन नम्बर भनेको प्लस 1 1 1 1 गर्न पनि मिल्यो, माइनस 1 1 1 1 गर्न पनि मिल्यो, प्लस 10 10 10 10 गर्न पनि मिल्यो, माइनस 10 10 10 10 गर्न पनि मिल्यो है। र अर्को कुरा, जुनको पावर हो त्यसैलाई प्लस पनि गर्न मिल्यो है, प्लस एक्स पनि गर्न मिल्यो। सर्टेन नम्बर भने त्यो एक्स, एक्स भने जति यो हो नि, यो भने यहाँ 2 हो भने 2 नै, यहाँ 3 को पावर हो यो भने उ त्यो एक्स जस्तो 3 हो भने 3 नै, 4 हो भने 4 नै, 5 हो भने 5 नै, यसरी पनि मिल्यो है। अब अप्ठ्यारो छैन, अब यो नम्बर प्याटर्न सबै सकियो, नम्बर प्याटर्नमा कुनै क्वेसन बाँकी रहेन। सर यो पढाउनु भएन भन्ला अब है, ए लेखौँ न, एउटा स्क्वायर नम्बरको बनाऊ पहिला, त्यसमा केही घटाउँ केही बढाउँ। अब ल बनाइदिइहाल्छु है, बनाइदिइहाल्छु, एउटा स्क्वायर नम्बरको बनाउँछु। यो अलिक ठुलो भएर पनि सबैको दिमागमा नगए हो कि, यदि दिमागमा गएको छैन भने यो पछि काहीँ पनि कहिले पनि जानेवाला छैन है। अहिले गएन भने त त्यो पछि नसोच्दा पनि भयो है, किनभने यति बिस्तारै यति स्लोली सबै बुझाएर पढाउने अर्को मान्छे चाहिँ बजारमा पाउनु यो चाहिँ है। सबै कुरा क्लियर। बजारमा के एउटा क्वेसन दियो, यो यसरी बन्यो भने सक्यो, त्यसपछि अर्को क्वेसन त्यो मोडेलका कस्ता आउन सक्छन् भन्ने कुरा यहाँ कसैले भनिदिनेवाला छैन है, पैसा बटुल्ने हिँड्ने। एउटा क्वेसन दियो, ल यसमा यो मिल्यायो यो मिल्यायो, अब यसको बेसिस के हो त भन्ने कुरा यसरी चाहिँ 3 दिन 4 दिन लगाएर मैले पढाएको छु। त्यो भिडियो पुराना पनि हेर्दै गर्नु होला है, बुझिएन भने सोध्नु होला भन्ने भनेकै छु मैले है। यसरी राम्रोसँग बुझ्नुभयो, बेस एकचोटि बेस उठाउनु भयो भने त्यसपछि चाहिँ सबै कुरा सकिन्छ है। अब किनभने यो वर्ग सङ्ख्या, घन सङ्ख्या, यस्ता प्राइम नम्बर, कम्पोजिट, यी नै बेसिक कुरा हुन्। यिनै यदि सक्नु भएन भने योभन्दा पछाडि झन् न्युमेरिकल पार्टमा त हाम्रो हालत के होला त्यसपछि। यदि यी कुराहरूमा हामीलाई त्यति अप्ठ्यारो भइरहेछ भने जुन न्युमेरिकल क्वेसन सल्भ गर्ने छन् नि, एक एक नियम, नाफा नोक्सान है, त्यसपछि चाहिँ मध्यकहरू निकाल्नेवाला हो, त्यस्ता कुराहरूमा के हाम्रो अर्थ त, हाम्रो हालत त त्यहाँ देखिन्छ नि। त्यसपछि यदि यहाँ राम्रोसँग बुझ्नु भएको छैन भने है, यहाँ राम्रोसँग बुझ्नु भएको छैन। पहिला म स्क्वायर नम्बरवाला लेख्छु, यहाँ पहिला स्क्वायर नम्बरवाला लेख्छु हेर्नु है, त्यसपछि त्यसमा जोड्ने घटाउने भन्ने उ त्यो सर्टेन नम्बर किन लेख्या हो भन्ने कुरा चाहिँ त्यसपछि हुन्छ है त। पहिला यहाँ स्क्वायर नम्बर लेख्छु ल, 2 को स्क्वायर 4, बुझ्नुभयो बुझ्नु भएन है, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25 है, सजिलो। यसमा नमिल्ने कुन हो? यो अहिले त सबै स्क्वायरै स्क्वायर दिए त, यसमा त स्क्वायरै स्क्वायर दिए, यसमा नमिल्ने कोही पनि छैन। फेरि जोर बिजोरबाट हामी छुट्याइदिइहाल्छौँ नि सर, हजुर चिन्ता नगर्नु भन्ने होला। यहाँ जोर बिजोर पनि बराबरै छन् के, यो र यो जोर हो, यो र यो बिजोर हो भने यसमा त छुट्याउनु। अब एउटा त मैले फरक दिनु पर्यो कि, अरू सबै स्क्वायर दिए पनि एउटा चाहिँ फरक दिनु पर्यो, बुझ्नुभयो बुझ्नुभयो? एउटा चाहिँ फरक दिनु पर्यो, अरू चाहिँ स्क्वायर। अब त क्वेसन देख्ने बित्तिकै हजुरहरूलाई त समस्या नै हुँदैन कि, समस्या नै हुँदैन।
यहाँ चाहिँ कति लेखिदिन्छु भने 27। अलिकति भए पनि झुक्क्याउन भन्ने आयो कि मेरो दिमागमा। यो 27 पनि हजुरहरूले पढेकै यो दिमागमा बसिराखेकै कुरा हो के, त्यो त क्युब त क्युब हो नि, बुझ्नुभयो बुझ्नु भएन है, त्यो क्युब हो है। त्यही भएर अब यसमा ल हेर्नुहोस् है, यो 4 छ, यो 9 छ, यो 16 छ, यो 27 छ। यसमा नमिल्ने कुन हो भने अब बुझिसक्नुभयो होला, यो 2 को पावर 2 दिया छ है, यो 3 को पावर 2 दिया छ, यो 4 को पावर 2 दिया छ, तर यो चाहिँ के हो त 3 को क्युब हो। फेरि अरू 2 दियो भने एउटा क्युब दिनै पर्छ भन्ने छैन, यहाँ 28 29 राखिदिए भयो कि, 29 राखिदिए भयो भने फेरि अर्कै बनिहाल्यो नि कुरा, 29 राखिदिए भयो भने अर्कै बनिहाल्यो कुरा। फेरि 29 राख्दाखेरि अर्कै कसरी बन्यो सर भन्ला। सुरुमा जोर बिजोरबाट छुट्याउने भनेको थिएँ मैले, जोर बिजोरबाट छुट्याउँदाखेरि के भइहाल्यो, दुईटा जोर भइहाल्यो, दुईटा बिजोर भइहाल्यो, अहिलेसम्म त केही फरक परेन। अब प्राइम र कम्पोजिटबाट छुट्याउने भनेको थिएँ, यो प्राइम परिदियो क्या एउटा, बुझ्नुभयो बुझ्नु भएन? त्यही भएर क्वेसन त सिरियल जाने, अर्डरमा जाने के है। यो क्वेसन दिँदाखेरि कति कतिखेर म मेटाइराखेको हुन्छु नि, यो मिलेन भनेर, किनभने त्यो अर्कैले हिट गरिदिइराखेको हुन्छ, त्योभन्दा अगाडि नै जुन जस्तो स्क्वायरमा क्युबमा जानुभन्दा पहिला नै मिट गरिहाल्यो भने त्यो क्वेसन त पहिला नै त्यहाँ मिट गर्यो भने त्यहाँसम्म पुग्नै परेन नि। यो पुग्ने सिरियल त मैले भनेकै छु नि है, कहाँसम्म पुग्ने भन्ने कुरा त मैले भनेकै छु नि। त्यही भएर यहाँ 29 राख्दाखेरि है, 29 राख्दाखेरि यिनीहरू स्क्वायर नम्बर हुन्, यो होइनमा पुग्नुहुन्न क्या हजुरहरू, त्यहाँ पुग्नै हुन्न हामीले। किन पुग्नुहुन्न भने पहिलो कुरा जोर बिजोरबाट छुट्याउने, दोस्रो कुरा प्राइम र कम्पोजिटमा जाने बित्तिकै यो प्राइम हो के, 29 त प्राइम हो के, रुट सङ्ख्या हो भने 29 त्यसै आउट हुन्छ यिनीहरूबाट। तर अझै मान्छे यदि खतरा सोचे मैले भन्छ भने यो सोच्नुहोस्, तब पनि 29 आउट भयो, तब पनि 29 आउट भयो, त्यो सोच्नुहोस् है। हो त्यही भएर यहाँ 27 राखेँ, 27 राख्यो भने त अब कम्पोजिटमा त प्राइममा त अल्झिनुहुन्न नि, प्राइम त कोही पनि छैन नि। अब जानुहुन्छ सिधै वर्ग सङ्ख्या र घन सङ्ख्यातिरै जानुहुन्छ। हो, वर्ग सङ्ख्या र घन सङ्ख्यातिरै जाँदाखेरि यो वर्ग सङ्ख्या हो, यो वर्ग सङ्ख्या हो, यो वर्ग सङ्ख्या हो, यो घन सङ्ख्या आयो। कसको घन सङ्ख्या आयो? 3 को घन सङ्ख्या आयो, 3 को क्युब हो यो, 3 3 9 3 27, 3 को क्युब हो। बुझ्नुभयो बुझ्नु भएन? 3 को क्युब हो। हो त्यसरी अब यसमा यो 27 आउट भयो। अब आउट हुने त त्यही डी हो अब जतिखेर पनि है, क्वेसनको प्याटर्न मैले त्यस्तै पढाउँछु। तर अब यहाँ के पढाउँछु भने ऊ त्यो घटाउने जोड्नेवाला कस्तो हुन्छ त भन्ने कुरा पढाउँछु के, किनभने स्क्वायर नम्बरलाई मात्रै हेर्ने होइन, square number minus plus minus certain number पनि भनेको छौँ क्या, भने केही नम्बर जोड घटाउ पनि आउनुहोस्। जस्तो ल हेर्नुहोस् है, यसमा मैले 5 दिइदिएँ, यो क्वेसनबाट बनेका सब क्वेसनहरू यहाँ लेख्छु, सबै भेराइटीका। यसमा 5 दिइदिएँ मैले, यसमा कति दिएँ? 10 दिएँ है, यसमा कति दिएँ? 10 दिएँ, यसमा कति दिएँ त? 17 दिएँ, यसमा कति दिएँ त? 17 दिएँ है, 5 दिएँ, 10 दिएँ, यसमा 17 दिएँ र यसमा कति दिएँ त? 28 दिएँ, 28 दिएँ। मैले दिएको क्वेसन अगाडि नै मिट भइसक्यो। ल हेर्नुहोस्, मैले दिएको के थिएँ? यसमा एउटा थपेको थिएँ, यसमा एउटा थपेको थिएँ, यसमा एउटा थपेको थिएँ, यसमा एउटा थपेको थिएँ। उत्तर हुनुपर्ने यो नै थियो, उत्तर हुनुपर्ने यो नै थियो हो। तर मिट अगाडि काहीँ मिट भयो? भएन। अगाडि मिट हुनलाई जोर बिजोर हेर्ने, एकचोटि ऊ हेर्ने भनेको छु नि। जोर बिजोर हेरौँ त, जोर बिजोरबाट काहीँ मिट भइहाल्यो कि पहिला? क्वेसन बनाउनु भने जस्तो त्यस्तो क्वेसन बनाएर पनि हुँदैन। क्वेसन बनाउँदा नि ठ्याक्कै चाहिँ एउटा त्यो मात्रै हिट गरेको हुनु पर्यो के। विभिन्न भयो भनेपछि त त्यो कुनै मान्छेले कुनै उत्तर लगाउला, कुनै मान्छेले कुनै उत्तर लगाउला, त्यसरी जाने होइन। त्यो क्वेसनले एउटा मात्रै एन्सर हिट गर्नु पर्यो, त्यो टाइपकोले हामीले जाने हो। अब दुईटा बिजोर आए, दुईटा जोर आए, ठिक छ, बुझ्नुभयो बुझ्नु भएन? अब दोस्रो नम्बरमा प्राइम र कम्पोजिट हेर्दा यो प्राइम हो, 5 त प्राइम हो है, 10 कम्पोजिट हो, त्यो त दुईले भाग जान्छ। अब जोड सङ्ख्या त कम्पोजिट प्राइम हुने कुरै भएन, यो र यो त प्राइम होइन। 17 फेरि के हो? प्राइम हो। क्वेसन मिल्यो, क्वेसन मिल्यो, एकदम राम्रो क्वेसन आयो, हो कि होइन? 17 के हो फेरि? प्राइम हो नि, बुझ्नुभयो बुझ्नु भएन? 5 र 17 प्राइम, 10 र 28 कम्पोजिट। त्यसो भए जोर बिजोरबाट पनि यो क्वेसन छुट्याउन सकिएन, जोर बिजोरबाट पनि दुईटा जोर भए दुईटा बिजोर भए छुट्याउन सकिएन।
र प्राइम र कम्पोजिटबाट यही दुईटा जो बिजोड छन् यिनीहरू प्राइम छन् के है। अस्ति प्राइम नम्बर लेखा हो, 1000 चोटि लेख्नुपर्छ भनेपछि अनि त्यसपछि कहाँ हुन्छ त? 10 सम्मका यी चारवटा 11, 13, 17 र 19। ल यो 17 र यो 5 होइन नि त, प्राइम नम्बर भयो कि भएनन्? भने दुईटा प्राइम भयो भने प्राइम र कम्पोजिटबाट पनि योलाई अलग गर्न सकिँदैन, अलग गर्न सकिँदैन। अब जानु पर्यो उयो स्क्वायर क्युबमा जानु पर्यो। अब यी स्क्वायर क्युब पनि होइनन्, यी स्क्वायर क्युब पनि होइनन् है। कसैका दुनामा पर्छन् कि भन्नलाई है, कसैका दुनामा पर्छन् कि भन्नलाई दुईको दुनामा यो पर्छ, यो पर्छ, यी दुईटा पर्दैनन्। तिनको दुनामा है, तिनको दुनामा कोही पनि पर्दैन, तिनको दुनामा कुनै पनि पर्दैन। बुझ्नुभयो बुझ्नुभएन? पाँचको दुनामा यो पर्छ, यो पर्छ, यो दुईटा पर्दैनन् पाँचको दुनामा। अब सातको दुनामा यो मात्रै पर्छ, यो मात्रै पर्छ। बुझ्नुभयो बुझ्नुभएन है? सातको दुनामा को मात्रै पर्छ? यो मात्रै पर्छ। भने सातको दुनाबाट योलाई आउट गर्न सकियो, सातको दुनाबाट योलाई आउट गर्न सकियो। बुझ्नुभयो? र ल सातको दुनाबाट योलाई आउट गर्न सकियो, सातको दुनाबाट। तर त्यो सातको दुना पढ्नुभन्दा पहिला त्यही सात भन्दा नै सानो अङ्क यहाँ आइसकेको छ भने सातका दुना पढेर अर्थ छैन। बुझ्नुभयो बुझ्नुभएन? है, यो सातको दुनाबाट 28लाई आउट गर्न सक्नुहुन्छ, सातको दुनाबाट 28लाई आउट गर्न सक्नुहुन्छ। बुझ्नुभयो? कुरा क्लियर छ? तर सातको दुना पढ्ने मान्छेले है, यो सातभन्दा सानो छ क्या यहाँ, त्यही भएर सातको दुनासम्म हामीले जानै पर्दैन क्या। बुझ्नुभयो बुझ्नुभएन? सातको दुनासम्म हामीले जानै पर्दैन, किनभने सातको दुनाबाट यो 28लाई आउट गर्न त हामी सक्थ्यौँ, सातको दुनाबाट 28लाई आउट गर्न सक्थ्यौँ, सबै सातभन्दा ठुला थिए। अब सातभन्दा नै सानो छ भने त्यो अन्यायपूर्ण चाहिँ भाग गर्नु हुँदैन, अन्यायपूर्ण भाग गर्नु हुँदैन। बुझ्नुभयो बुझ्नुभएन? हो, त्यही भएर के छ भने, त्यही भएर के छ, यसमा दुईको स्क्वायर प्लस एक गरेका हुन्, यो एक बढाएका हुन्। यो भनेको तिनको स्क्वायर प्लस एक गरेको, यो भनेको चारको स्क्वायर प्लस एक गरेको, तर यो त तिनको क्युब प्लस एक गरेको के, तिनको क्युब उ त्यो 27 प्लस एक त हो नि, 28, सबैमा प्लस एक। अब माइनस एक गर्दा नि त्यस्तै होला फेरि। यो चारबाट माइनस एक गरौँ 3, नौबाट माइनस एक गरौँ 8, 16बाट माइनस एक गरौँ 15। बुझ्नुभयो बुझ्नुभएन? 27बाट माइनस एक गरौँ 26 है, माइनस एक गरौँ 26। अब यो क्वेसन आयो भने यो जोर बिजोर हेर्नु पर्यो सुरुमा, बिजोर दुईटा जोर दुईटा। बुझ्नुभयो बुझ्नुभएन? बिजोर दुईटा जोर दुईटा है। त्यसपछि हामी प्राइम कम्पोजिटमा जान्छौँ। ल हेर्नुहोस्, यो क्वेसन हुनुपर्ने यो उत्तर थियो, हुनुपर्ने यो उत्तर थियो है हामीले दिए अनुसार, तर यहीँ उत्तर मिलिहाल्यो, यतै उत्तर मिलिहाल्यो। किन मिल्यो उत्तर यतै भने एउटा मात्रै रुट संख्या आयो, एउटा मात्रै रुट संख्या आयो, अरू सबै के आइदिए? संयुक्त आइदिए भने स्क्वायरसम्म जानु परेन, यसका लागि स्क्वायरसम्म जानु परेन। बुझ्नुभयो बुझ्नु भएन? हो त्यो कुरा। किन हामीले यो रुट संख्या हो है, यो रुट संख्या हो, अरू सबै के हुन्? संयुक्त संख्या हुन्। अब यसमा दुई घटाउँ, दुई घटाउँ है त, चारबाट दुई घटाउँ। अब दुई के जस्तो दुई नै हुन्छ, दुई नै हुन्छ। यो तिन घटाउँ छ नै हुन्छ, तिन घटाउँ छ नै हुन्छ, त्यो घटाउँ 12 नै हुन्छ र त्यो घटाउँ 24 नै हुन्छ है। अब हेर्नुहोस्, सबै जोड संख्या आए, सबै के आए? जोड संख्या आए, सबै जोड संख्या आए। बुझ्नुभयो बुझ्नु भएन है? अब रुट र संयुक्तमा रुट सबै जोड छ भने रुट एउटा यो रुट टू भयो, यो रुट टू भयो, यही गयो, टू रुट भइहाल्यो। बुझ्नुभयो बुझ्नु भएन? टू रुट भइहाल्यो, त्यो गइहाल्यो है। हो यसरी जोड घटाउले त कहिलेकाहीँ अगाडि नै मिट गरिदिन सक्छ क्या। सबभन्दा उत्तम क्वेसन यो भयो है। अब यो यही मिट गरिसक्यो, रुट संयुक्तमै मिट गरिसक्यो, यो पनि रुट संयुक्तमै मिट गरिसक्यो। बुझ्नुभयो बुझ्नु भएन? त्यही भएर कहिलेकाहीँ भन्छन् नि, अब कहिलेकाहीँ के आइदिन्छ भने लोकसेवाको तयारी त्यो क्वेसन प्रिपेरेसन गर्दा व्यक्तिहरूले, प्रिपेरेसन गर्ने व्यक्तिहरूले एउटा कुरा सोचेर क्वेसन, जस्तो यो क्वेसन दिइदिन्छ, उसले चाहिँ यो सोचे हुन्छ के यो 26 उत्तर हुन्छ यसको, किनभने उसले भन्छ सबैमा स्क्वायर माइनस 1 गरेका छौँ भन्छ। 4 को स्क्वायर माइनस 1 है, 3 को 9 को स्क्वायर माइनस 1 है, 16 को स्क्वायर माइनस 1 गरेका छौँ भन्छ। त्यहाँ चाहिँ क्युब माइनस 1 भएको हुन्छ। अनि त्यो अब त्यसो हो भने यो क्वेसनलाई ध्यान नदियो भने अब यसमा दुईटा उत्तर हुने भयो नि। उसले सोच्यो, लोकसेवाले सोचेको उत्तर यो हो, क्वेसन बनाउने वालाले अघि मैले सोचे जस्तो, तर उत्तर मिट कहाँ गरिदियो? जोड बिजोडबाट, के अरे प्राइम संयुक्तबाटै गरिदियो। भने अब यहाँनिर के गरिदिनु पर्यो भने एउटा रुट राखिदिनु पर्यो क्या, यो 23 राखिदिनु पर्यो क्या। बुझ्नुभयो बुझ्नु भएन? अब छुट्याउनुहोस् भन्छ, अब छुट्याउनुहोस् न। अब सकिन्छ त, अब सकिन्छ त। यो 3 छ, यो 23 छ है। हो, 23 राख्दा नि फेरि भएन, 23 राख्दा नि फेरि भएन। 23 राख्दा कसरी भएन भन्ने कुरा होला। यहाँ कति राखौँ? 24 राखौँ, यहाँ 24 राखौँ, अब हुन्छ। किन? जोड बिजोडबाट छुट्याउन सकिएन, जोड बिजोडबाट छुट्याउन सकिएन, दुईटा बिजोड छन्, दुईटा जोड छन्, ठिक। त्यसपछि प्राइम कम्पोजिटबाट छुट्याउन सकिएन, किनभने 20 पछिको प्राइम 23 नै हो, 23 र 29 हो नि दुईटा, 23 प्राइम हो, यो पनि प्राइम भयो, यो पनि प्राइम भयो। प्राइम कम्पोजिटबाट छुट्याउने कुरा पनि सकिएन, प्राइम कम्पोजिटबाट छुट्याउने कुरा पनि सकिएन, किनभने हामीले जे सोचेका छौँ त्यहाँसम्म पुग्ने कुरा गरिरहेको छौँ। म जे सोचेका छौँ बिचमै मिट गरिहाल्यो भने हाम्रो क्वेसन भ्यालिड भएन नि है। दुईटा एन्सर आउने तरिकाले क्वेसन दिनुहुन्न नि, दुईटा एन्सर आउने तरिकाले क्वेसन दिनुहुन्न। बुझ्नुभयो बुझ्नु भएन? अब त्यस्तो हो भनेपछि त्यही भएर दुईटा के राखिदिएँ मैले? रुट राखिदिएँ, दुईटा संयुक्त राखिदिएँ, दुईटा रुट राखिदिएँ, दुईटा संयुक्त राखिदिएँ है। भने यसरी छुट्याउन सकिएन। अब छुट्याउन मिल्यो। अब 2 को पावर कति? 2 माइनस 1 हो। यो कति हो? 3 को पावर 2 माइनस 1 हो। यो कति हो? 5 को पावर 2 माइनस 1 हो। बुझ्नुभयो बुझ्नु भएन? 2 को पावर 1 माइनस 1, 3 को पावर 2 माइनस 1, 5 को पावर 2 माइनस 1, तर यो कसैको पावर 2 माइनस 1 होइन भने यो उत्तर हुने भयो। बुझ्नुभयो बुझ्नु भएन? हो, यसरी चाहिँ हामीले गर्न सक्छौँ है। अब हामीले नम्बर आज चाहिँ, अब भोलि पेयरवाला हेरौँला, आज यति गरौँ, थोरै एउटा काम पर्यो है। सिङ्गल नम्बरवाला लगभग सबै टाइपको सक्यौँ। यसरी बुझ्नु होला कि एकदम गहिरिएर बुझ्नु होला है। यी क्वेसन देख्दाखेरि सजिला हुन्छन्, अप्ठ्यारा हुन्छन्, भित्र खासमा यसमा रहस्य लुकेको हुन्छ। त्यही भएर एकदम यो भिडियोहरू राम्रोसँग हेर्नु होला, बुझिएन भने सोध्नु होला है, र भिडियो राम्रोसँग हेर्नु होला, नबुझेको सोध्नु होला। अब भोलि हामी यो पेयर अफ नम्बर्स हेर्नेछौँ। यो पेयरमा कस्तो हुन्छ, यो सिङ्गल नम्बरको हामीले जरैबाट पुरै माथिसम्म सबै सक्यौँ, यसमा कुनै पनि अब दुविधा बाँकी छैन। अब यो पेयरवालामा हेर्छौँ, पेयरवालामा केही समस्या अब भोलि हामी त्यो हेर्नेछौँ। ल आजलाई हवस् त, नमस्कार, सबैलाई शुभ दिन, बाई।